सोफा किन्न आउँदै गरेकी एक युवतीले अनलाइन सोफा सेन्टरमा सोफा बेच्नेलाई सुटुक्क मन पराएपछि उहाँहरूको बिहे पनि भयो। तर कसरी भयो त भन्ने विषयमा हामी उहाँहरूसँगै कुराकानी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। सबैलाई थाहा छ इटहरीमा अनलाइन सोफा सेन्टर छ भनेर सायद सबैलाई थाहा छ होला। हामीले पटक पटक भिडियो पनि लगाइदिएका थियौँ। अनलाइन सोफा सेन्टर जहाँबाट सोफाहरू एकदम सस्तो अनि गुणस्तरको सोफा सेन्टरमा पाइन्छ र अरू फर्निचरको सामानहरू पनि पाइन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर यो अनलाइन सोफा सेन्टरमा चाहिँ चलाउने सञ्चालक को हुन् भन्नुहुन्छ भने उहाँ नै हो सुमन उपरकोटी, मात्र 23 वर्षको मान्छे। र 23 वर्षको उमेरमा उहाँको यत्रो ठुलो सफलता कसरी हुन पुग्यो, उहाँले गर्नुभएको मेहनत, उहाँले गर्नुभएको स्ट्रगल सुन्दाखेरि सायद फलामको चिउरा चपाएको जस्तो फिल हुन्छ। तर सोफा किन्न आउँदाखेरि उहाँ चाहिँ के भयो त भन्दाखेरि सोफा त किन्न आउनुभएको हो, किनेर पनि लानुभयो होइन, तर सोफा किन्ने आउने कस्टमर त राम्रै थियो
हजुर हजुर,
होइन। साँच्ची सुरुमा प्रपोज तपाईँले गर्नुभयो कि तपाईँले भयो?
उसले नै।
ए तपाईँले गर्नुभएको?
मबाट नै। हजुर हजुर।
ए के भनेर फकाउनु भयो सुरुमा चाहिँ? सुरुमा चाहिँ कसरी फकाउनु भयो?
सुरुमा त अब कुरै कुरामा नै अब थाहा भइसकेको थियो कि अब एक्सेप्ट हुन्छ भन्ने, त्यतिसम्म चाहिँ मैले गेस गरिसकेको थिएँ। अनि त्यही अनुसारले कुरा कुरै गर्दाखेरि नै अब फर्स्टमा चाहिँ जिस्किने टाइपले नै प्रपोज गरिहालेको थिएँ मैले फर्स्ट नै।
पछि सिरियस रूपमा प्रपोज चाहिँ कसले गर्यो?
सिरियसमा पनि म आफै।
ए अनि उहाँले कति समयपछि चाहिँ एक्सेप्ट गर्नुभयो?
हजुर हजुर, टाइमै लागेन त्यसको लागि, एकदम सर्ट टाइम।
ए हो।
हजुर
जस्तो सिस्टर, अब एउटा बिजनेसम्यान मान्छेसँग विवाह गर्दाखेरि कस्तो फिल कस्तो हुँदो रहेछ?
हजुर
नर्मल मान्छे त अब सधैँ थियौँ हामी होइन, बसिन्थ्यो घरमा आनन्दले होइन। एउटा बिजनेसम्यान मान्छेसँग चाहिँ तपाईँको त जिन्दगी जोडियो, लाइफमा केही कुरा त चेन्ज भयो होला नि त।
हजुर, धेरै नै मेरो कुराहरू चाहिँ सबै नै चेन्ज भयो भनौँ न। अब हजुर, एकदम टाइम चाहिँ पुरै नै चेन्ज भयो मेरो।
पहिलो कुरो त टाइम होइन।
समयमै केही गर्नुपर्ने रहेछ भन्ने टाइपको। अनि अब ह्याबिटहरू पनि एकदमै चेन्ज भयो। बिजनेसमा त एकदम नरम भएर, नम्र भएर, एकदम सरल तरिकाले बोल्नुपर्छ भन्ने त्यो तरिकाले गर्दाखेरि मेरो अरू पहिला एग्रेसिभ हुने कुराहरू एकदमै कन्ट्रोलमा आयो। अनि
अब सरले त त्यति टाइम त श्रीमतीलाई के हो सर, अब नयाँ नयाँ श्रीमती त हो, हुन त हजुर बिजनेसम्यान मान्छे, श्रीमतीले चाहिँ कतिको टाइम मिल्दैछ फेरि?
हजुर।
यो पनि सोध्न मन लाग्यो क्या।
टाइम चाहिँ यस्तो छ सर, अब लगभग बिहे भएको टाइममा 8-10 दिन फर्स्ट टाइम घुम्यो भने त्यसपछि भनेको त्यति बेलाको टाइम चाहिँ डरैले घुम्ने थियो, अब के हुन्छ के हुँदैन त्यति बेलाको टाइममा, अब रगत सबैको तातै हुन्छ होइन, त्यो हुँदाखेरि पनि डराएर हप्ता 10 दिन जस्तो घुम्यो। त्यसपछि भनेको अलि नर्मलै जस्तो लागेर अब खासै त्यस्तो फरक पनि पर्दैन भन्ने हिसाबले चाहिँ 6 महिना जस्तो भयो हाम्रो बिहे भएको। त्यसपछिको टाइममा चाहिँ बिजनेसलाई नै अगाडि बढाउनुपर्छ भनेर दुईजना नै लागि परेका छौँ। घुम्न भन्ने चाहिँ घुम्ने टाइमहरू चाहिँ एकदमै कम छ, बिजनेसतिर नै टाइम एकदम बढी छ।
हामी चाहिँ दुईजनालाई त्यस्तो त्यो घुम्ने डुल्ने रमाउने त्यो शान्त टाइपको छौँ क्या। शान्त ठाउँमै नै बस्न एकदम मन पराउँछु। म पनि त्यस्तो घुम्न डुल्न सो अफ गर्न मन पराउँदिनँ।
उहाँले उहाँ तपाईँसँगको साथमा चाहिँ कतिको टाइम बिताउनुहुन्छ?
टाइम त दिनै राख्नुहुन्छ दिनभरि पसल
भ्याउनु चाहिँ कतिको हुन्छ?
हुन्छ, दिनभरि पसलमा नै सँगै नै हुन्छ। अब बेलुका पनि खाना खाएपछि सँगै नै हुन्छ त्यस्तो।
अब उहाँको त के अरे देशैभरि छ होइन यो ब्रान्चहरू, अब घुम्न जानुहुन्छ होला, कहिले कहाँ कहिले कहाँ पुग्नुहुन्छ होला होइन।
हजुर हजुर,
त्यति बेला चाहिँ एक्लै बस्दाखेरि चाहिँ कहिले आउँछ मेरो बुढो भन्ने टाइपको हुँदैन?
त्यो त अभियसली जसलाई नै भइहाल्छ। एकचोटि हजुर पनि भाउजूलाई गएर सोध्नुहोस् होइन। त्यो त जसलाई पनि अब छोरी मान्छे हो, अलिकति जसलाई नै त्यस्तो चाहिँ प्रभाव पार्दो रहेछ। अब कतिपय चाहिँ कुराहरू बुझेर नै आफूले यो चाहिँ मेरै लागि हाम्रै लागि हुँदैछ भनेर नै बुझ्नु परेर अनि मन बुझाएर नै बस्नुपर्छ।
पक्कै पनि उहाँहरूको नयाँ जिन्दगीको शुभकामना होइन, वैवाहिक जीवनको शुभकामना दुवैजनालाई। र पहिलो कुरो इटहरीको हलगडामा रहेको अनलाइन सोफा सेन्टर सायद तपाईँ हामी सबैलाई थाहा भइसक्यो। यहाँबाट लगभग लगभग 40 किलोमिटर होला होइन, फ्री होम डेलिभरी पनि छ होइन।
हजुर
र यहाँनिर चाहिँ तपाईँको सस्तोदेखि लिएर महँगोदेखि लिएर कतिसम्मको सोफा तपाईँलाई चाहिन्छ, यहाँ आउने कस्टमरलाई जस मलाई यतिसम्मको सोफा चाहिँ भए हुन्थ्यो भन्ने हिसाबले आउनुहुन्छ भने जस्तो सोफा चाहनुहुन्छ त्यस्तै पाउनुहुन्छ। त्यति मात्रै होइन, दराज के अरे लो बेडहरू पनि छ होइन, त्यो के अरे
हजुर हजुर। तपाईँको घराइसी आइटमहरूको लागि चाहिँ हामीसँग आइसकेपछि फर्किन नपर्ने हिसाबले नै राखेका हुन्छौँ।
त्यो डाइनिङ टेबलहरू।
जस्तै तपाईँको घरमा चाहिने के हुन्छ र डाइनिङ टेबल भयो खाना खानाको लागि, अब तपाईँको सुत्नको लागि बेड भयो, केही आइटमहरू कपडाहरू फोल्ड गरेर राख्नको लागि दराजहरू भइहाल्यो।
हजुर हजुर हजुर
त्यस्तै अब सिटिङ रुमहरू सजाउनको लागि, सानो बेडरुमहरू सजाउनको लागि चाहिँ सोफाहरूको आवश्यक हुन्छ। त्यसलाई पनि हामीले एकदम नर्मलदेखि हाई रेन्जसम्म, त्यसमा पनि क्वालिटी हेरेर एकदमै भेराइटी पनि त्यही अनुसारको स्टक पनि राम्रो राखेर चाहिँ हामीले पसलमा त्यही अनुसारले सिजनल अफरहरू पनि दिइरहेका हुन्छौँ।
राख्नु भएको छ। जस्तो अब हजुरको अब श्रीमती नै हो उहाँ होइन, उहाँलाई त सुरुमा यो नलेजहरू थाहा छैन, सोफा कसरी बेच्ने, कस्टमरसँग कसरी बोल्ने सिकाउनु त पर्यो होला नि त।
हजुर, त्यो त एकदमै फर्स्टमा तपाईँको 2 देखि 3 महिना त म आफै उसलाई पछि पछि राखेर उसलाई सिकाउनको लागि पनि धेरै लिएर हिँडेर अहिले अलिक ठाउँमा आएको छ। त्यति बेला फर्स्ट टाइममा चाहिँ अब आइडिया नभएको कुरा त्यस्तै त हो। अब कुन हिसाबले कसरी बोल्नुपर्छ, अब म त 3-4 वर्ष भयो, 5-7 वर्षदेखि नै त्यही हिसाबले गर्दै आएको छु र कुन ठाउँमा कसरी गर्नुपर्छ भनेर सबै आइडियाहरू छ नै, उसलाई पनि त्यही आइडिया प्रदान गरिरहेको छु।
सुन्नु न सुमन सर, तपाईँको लगभग यो इटरीमा झन्डै 1.5 करोडभन्दा माथिको यो बिजनेस छ होइन, अरू काठमाडौँमा छ, बिर्तामोड, हजुर, बुटवल।
हजुर हजुर, काठमाडौँ भयो, अब तपाईँको बिर्तामोड त्यस्तै भयो, अब त्यही अनुसारले तपाईँको नारायणघाटमा पनि हुँदैछ। हाम्रो चाहिँ तपाईँको सिद्धान्त के हो भने हामीले दिएको सेवा सुविधा चाहिँ सबैले लिन पाउन् अनि तपाईँको कोही पनि छुट्नु नपरोस्, त्यो अनुसारको सिद्धान्त हुन्छ। अनि पसलमा चाहिँ के हुन्छ, उसलाई पनि कसरी भनेको हुन्छ भने अब कोही रिसाएरै आउनुहुन्छ, फायर भएर आउनुहुन्छ भने पनि उहाँलाई खुसी बनाएर हँसाएर पठाउनै पर्छ, त्यो अनुसारले आफू चल्नुपर्छ भनेर चाहिँ धेरै नै सिकाएको हुन्छु।
जस्तो अब तपाईँ अहिले 23 वर्ष पुग्नुभयो होइन, यत्रो ठुलो बिजनेस सम्हाल्नु भनेको चान्चुने कुरा पनि होइन होइन।
हजुर हजुर।
तपाईँले कसरी चाहिँ यो स्थानसम्म आइपुग्न, तपाईँले पहिल्यैदेखि यो सुरु गर्नुभएको थियो कि कसरी चाहिँ यति छिटो तपाईँले प्रगति गर्नुभयो?
स्ट्रगल चाहिँ यस्तो हो सर मेरो, अब गाउँबाट चाहिँ म तपाईँको बजार छिर्दाखेरि फर्स्टमा यही कार्यमा छिरेर लगभग लगभग मैले 4 वर्ष चाहिँ मैले कार्यरत र काम गर्ने कर्मचारी रहेर 4 वर्षसम्म अनुभव लिएँ। त्यसपछि चाहिँ यस्तो हुन्छ, अब आफू त्यहीमा काम गरिरहेर पनि सधैँ सम्भव हुँदैन कि त्यो काम छोडेर विदेशै रोज्नुपर्छ कि होइन भने अलिअलि रिस्क लिनु पनि पर्छ कि तल कि माथि भन्ने त बिजनेसको पाटै हो। रिस्क लिनै पर्छ, एकचोटि रिस्क लिन्छु भन्ने तरिकाले नै अगाडि बढाएको हो। तपाईँको नर्मलदेखि बिजनेसलाई नै बढाउँदै बढाउँदै जाँदाखेरि 3 वर्ष 4 वर्षको सेरोफेरोमा चाहिँ यतिको ठाउँसम्म आउन सकिएको छ सर।
ठिकै छ। हजुरकोसँग थोरै कुरा गर्दै गर्दाखेरि अब यो माघमा त बिहेहरू टन्नै छ होइन, त्यसपछि यो माघे सङ्क्रान्ति पनि आउँदैछ चाडबाड, त्यसको लागि केही अफरहरू राखिदिनु भएको छैन?
हजुर, त्यसको लागि चाहिँ हाम्रो अफर त भइ नै हाल्छ, हाम्रो सबै ब्रान्चबाट त्यही अनुसारले चलाएका हुन्छौँ। हाम्रो पूर्वमा पनि बिर्तामोडमा पनि भयो हाम्रो आफ्नै ब्रान्च तपाईँको दिमाल चोकमा, जुन आइटमहरू इटरीमा छन् त्यो आइटमहरू उहाँ पनि पाउन सक्नुहुन्छ।
हजुर हजुर, काठमाडौँमा
हजुर, काठमाडौँमा त्यही अनुसार भयो। इटरीमा पनि तपाईँको हामीसँग भेराइटीहरू एकदमै बढी छ। तपाईँको दराजहरूदेखि लिएर बेडहरू त्यस्तै छन्। तपाईँको सोफाहरू हामीसँग 200देखि 300 सेट स्टक छन् भने दराजहरू 60देखि 80वटा जति स्टक छन्। बेडहरू त्यस्तै 100-150वटा स्टक हुन्छन्। डाइनिङहरू त्यही अनुसारको स्टक हुन्छ। हाम्रो चाहिँ तपाईँको टाइम धेरै लागे पनि बिजनेसलाई नै बढाउनुपर्छ भन्ने हिसाबले गएको हुनाले चाहिँ भेराइटी हामीसँग निकै हुन्छ। अरू पसलमा गएर तपाईँले 2-4वटा आइटमहरू हेरेर फर्किनुपर्छ भने चाहिँ हाम्रोमा चाहिँ आएर तपाईँ लिन्छु भनेर आइसकेपछि फर्किनु पर्ने वातावरण चाहिँ कुनै पनि हुँदैन, त्यो हिसाबले चाहिँ राखेको छौँ।
है।
हजुर
जस्तो अब सिस्टरलाई सोधेँ होइन, उहाँसँग त्यो सुरुमा उहाँले प्रस्ताव राख्नु भएछ होइन, तपाईँले चाहिँ मन पराउनु भएको थियो कि थिएन? साँचो कुरा है त्यतिखेर चाहिँ।
यस्तो हो, मैले चाहिँ साँचो कुरा भन्नुपर्दाखेरि चाहिँ मैले पहिल्यैबाटै नै मन बोली उहाँको बोल्ने व्यवहार, हजुर, बोल्ने शैलीहरू चाहिँ एकदमै राम्रो,
मान्छे पनि त ह्यान्डसम हुनुहुन्छ नि त।
मान्छे नि राम्रो, त्यो देखेर चाहिँ मैले नै कुरा चलाऊँ कि भन्ने सोचिरहेको थिएँ।
अनि ए ओ
अब केटी मान्छे अलिअलि भाउ त खानै पर्यो, अनि त्यो भएको हुनाले गर्दाखेरि मैले चाहिँ पहिल्यैबाट नै मन पराइसकेको थिएँ।
आम्मामामा।
उहाँ
तर यस्तो के बिजनेसम्यानहरूको प्रायः सबै हेरिन्छ होइन, उहाँहरू यति सरल, यति नैतिकता टाइपले होइन, बोल्दा पनि सोचेर बोल्ने होइन, ठिक्क बोल्ने, अनि अझै कस्टमरहरूसँग कसरी ट्रिट गर्ने, त्यो सायद त्यो बानीले गर्दाखेरि होला तपाईँ एकदमै उहाँप्रति चाहिँ होइन अलिकति के अरे अब क्लोज भएको, त्यही भएर तपाईँले पनि मन पराइहाल्नुभयो, मन पनि दिइहाल्नुभयो, बिहे पनि भइहाल्यो।
हजुर, क्लोज भएको।
हजुर हजुर,
धुमधामसँगले बिहे चाहिँ भएको छैन, जस अब तपाईँहरूको
त्यो चाहिँ हजुर बाँकी नै छ। अब उताको पनि फ्यामिली राजी हुनु पऱ्यो। अनि मेरो फ्यामिली त हाम्रो फर्स्टचोटिमा नै जुन दिन उसलाई मैले हात लिएँ, हात थामेँ, त्यो दिनदेखि नै खुसी हुनुहुन्छ, राजी हुनुहुन्छ। त्यो हुँदाखेरि पनि अब चाहिँ उसको फ्यामिलीलाई चाहिँ मनाउने कोसिसमै छौँ, अब आशा पनि छ।
होइन, मान्नुहुन्छ होला, त्यो कुनै ठुलो कुरा होइन, किनभने जिन्दगी बिताउनु त तपाईँहरू दुईजनाले हो नि त होइन।
तपाईँको मलाई चाहिँ के लाग्छ भने जात त्यही हुनुपर्छ भन्दा पनि अब जातले त अब गर्न खान दिने होइन, लाउन दिने होइन। तपाईँको छोरीको हात जीवन चाहिँ कस्तो मान्छेसँग परेको छ, कस्तो मन भएको र कस्तो चरित्र भएको मान्छेसँग परेको छ, त्यसमा म्याटर गर्छ। अब तपाईँको म पनि बिजनेस क्षेत्रको मान्छे हो, कुन ठाउँमा कसरी गर्नुपर्छ र कुन एजको मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ त्यो हिसाबले म जाने नै हुन्छु। अब मैले त दुई चारवटा कुराहरू सहनै पर्छ। अब म एजले पनि सानो हो र अब त्यही हिसाबले पनि सबै कुरा हिसाबले।
जस्तो अब यहाँ सिस्टरले के अरे घरमा चाहिँ उहाँ ज्वाइँ हो भनेर चाहिँ सायद आफन्तहरूलाई चिनजान गराउनु भएको छैन होला।
उहाँहरूले थाहा पाइसक्नु भयो।
ए, थाहा चाहिँ पाउनुभयो तर बोलाउनु चाहिँ भएको छैन।
बोलाउनु त कसैले पनि भएको छैन।
एक दिन बोलाउनुहुन्छ होला नि त उहाँहरूले, आशा छ होइन, आशा गरौँ न होइन।
आशा छ।
ठिकै छ। पक्कै पनि इटहरीको अनलाइन सोफा सेन्टरका सञ्चालक अथवा यो अनलाइन सोफा सेन्टरको मालिक नै भनौँ हाम्रो सुमन उपरकोटी, उहाँ मात्र 23 वर्षको भर्खरै मात्रै विवाह बन्धनमा बाँधिनु भएको छ र उहाँको जोडी हेर्नुहोस्, यति राम्रो जोडी, चटक्क चाहिँ भगवान्ले नै मिलाइदिएको टाइपको होइन। तपाईँहरूको यो आँखा नाकदेखि लिएर क्या खाचाकुचुक मिल्ने क्या, दाँतहरू पनि मिल्ने है, माथिल्लोपट्टिको ठुलो ठुलो दाँतहरू, तलको सानो ठ्याक्क त्यो सायद योभन्दा अगाडिको जन्ममा तपाईँहरू चाहिँ जोडी नै थियो कि टाइपको देखिने क्या। जे भए पनि उहाँहरूलाई शुभकामना म दिन चाहन्छु र तपाईँले पनि सायद कमेन्टमा चाहिँ हाम्रो सर र म्यामलाई चाहिँ शुभकामना दिनुहोला। इटहरीको अनलाइन सोफा सेन्टर भन्ने बित्तिकै बुझ्नु होला। तपाईँ इटहरी आउँदाखेरि यो धरान र धरान लाइनको बाटोमा हेर्दाखेरि यता पूर्वपट्टि जुन यो हलगडामा छ, यसो हेर्नुभयो भने अनलाइन सोफा सेन्टर देख्नुहुन्छ। उहाँहरूकै हो, उहाँहरू चलाउने चाहिँ यी भर्खरका जोडी हुन् है। उहाँ भर्खर कति वर्ष पुग्नुभयो तपाईँ?
म 21।
21 वर्ष, तपाईँ 23 वर्ष होइन त?
23 वर्ष। हजुर
गऱ्यो भने केही हुँदैन रहेछ त होइन। सायद तपाईँले गरेको यो मेहनत र यो ठाउँमा पुग्नको लागि नि मान्छेले नि वर्षौँ मेहनत गर्दा पनि पुग्न गाह्रो छ क्या होइन।
हजुर। त्यसको लागि पनि तपाईँको फर्स्ट टु फर्स्ट त आफ्नो मेहनतै हो। त्यही अनुसारले पनि तपाईँको फ्यामिलीको पनि एकदमै सपोर्ट चाहिने हुन्छ। अब तपाईँको लगानी गर्ने क्षमता नै भएन भने पनि बोलीले मात्रै सपोर्टेड भयो भने पनि पाइला चाल्नको लागि एकदमै सहज हुने हुन्छ। त्यो अनुसारले फ्यामिलीले बुझिदिनु पऱ्यो र बाँकी त माथि नै भइहाल्यो।
आफ्नै माथि।
हजुर।